म्याटर्नलको कारणले, आमाको कारणले भइहाल्यो। बच्चा पेटमा छँदा आमाबाट आउने त्यस्तो रोगहरू पनि छ। आमा सुत्केरी हुँदा भनौँ न, सुत्केरी हुँदा आमा बिरामी भएको छ र त्यो अवस्थामा आमाले औषधिहरू सेवन गरेको हुन्छ। कतिपय औषधिहरू छ जो बच्चामा जान्छ, त्यसले पनि बच्चाहरू त्यहीँबाट रोगी भएर जन्मने हुन्छ। कति रोगहरू छ बच्चामा आउँछ आमाबाट, त्यो पनि भइहाल्यो पेटमा छँदा बच्चा, र त्यो त्यसरी संक्रमण बच्चा भइहाल्यो एउटा कारण। अर्को बच्चा जन्मिसकेपछि हुने संक्रमणहरू भयो। अब बच्चा जन्मिसकेपछि हुने संक्रमणहरू त त्यही नै भयो नि। अब सिजन अनुसारको संक्रमणहरू भयो। अब समरमा अरू अरू किसिमको रोगहरू, जस्तै विन्टरमा अरू किसिमको रोगहरू, जस्तै अहिले हामीले विन्टरकै समय पर्यो, हामीले दमको कुरा गऱ्यौँ, बच्चाहरूमा निमोनियाको कुराहरू गऱ्यौँ, अहिले हेपाटाइटिसको कुराहरू गऱ्यौँ। अब यो पानीबाट हुने कुराहरू छ। अब तपाईको के हुन्छ भन्दा रोगहरू बच्चाहरूलाई लाग्ने यो माध्यमहरू भयो, जस्तै पानी एउटा माध्यम, श्वास प्रश्वास एउटा माध्यम भयो, ट्युबरकुलोसिस श्वास प्रश्वासबाट जान्छ। जस्तै बुढाहरूलाई ट्युबरकुलोसिस लाग्छ, सानो बच्चा बुढाको काखमा गएर अब भनौँ न दिनौँ बस्दिरहेको छ। अब ट्युबरकुलोसिस भएको बुढाले मास्क पनि लगाउनु भएको छैन, इभेन औषधि पनि खाइराख्नु भएको छैन, त्यो उहाँको डायग्नोसिस नै भएको छैन भने बच्चाहरूमा तीव्र रूपमा बढ्छ। बुढो मान्छेको टिबी भएको बुढो मान्छेको कीटाणुहरू बच्चामा तीव्र रूपमा सर्छ, एउटा त्यो कारण पनि भइहाल्यो। श्वास प्रश्वासबाट, पानीको कारणले मैले भनिहालेँ, टाइफाइडहरू, हेपाटाइटिस, जन्डिसहरू, यस्तो कुराहरू छ। अरू अरू रोगहरू पनि हुन्छ। अनि मौसमको कारणहरू भइहाल्यो। अब चिसो मौसममा बढी निमोनिया, दम, मुटु रोगहरू पनि छ। चिसोमा अलि पक्ड्ने, चिसोमा हाम्रो रगत बग्ने नसाहरू खुम्चिन्छ, त्यसले गर्दा मुटुमा बढी असर, हार्ट अट्याक नै हुन्छ। अब डाक्टर साहबहरू अहिले युट्युबमाहरूमा धेरै कार्डियोलोजिस्ट डाक्टर साहबहरूले भनी पनि राख्नु भएको छ, चिसोमा बाहिर निस्किँदा उमेर पुगेको मान्छेहरू भनौँ न, जनरली 35-40 वर्ष उमेर पुगिसकेको मान्छेहरू बढी अत्यधिक चिसो छ भने बाहिर ननिस्किनुहोस्, किनभने रक्त सञ्चार हुने मुटुहरू खुम्चेर बसिरहन्छ, मुटुमा पर्याप्त मात्रामा रगत पुग्दैन र तपाईँ मुटुको जोखिममा पर्न सक्नुहुन्छ भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ। यही कारण बच्चाहरूलाई पनि चिसोमा ननिकाल्ने, तातो कुराहरू खुवाइराख्ने भन्नु कारण यही हो, रोगदेखि बचाउने यही नै हो। रुगाखोकीबाट बचाउने, कमन कोल्ड भनौँ, निमोनियाबाट बचाउने, दमबाट बचाउने, यस्तै कुराहरू छ। पानीबाट, श्वास प्रश्वासबाट, अब हावाबाट त्यही टिबी नै भइहाल्यो, फोहोरहरूबाट पनि आउँछ। अब नेलको कुराहरू आउँछ। अब हामीले बच्चाहरूलाई नेल काट्ने त्यति कति गाउँघरतिर गर्दैन। यो बच्चाहरू माटोहरू खेलाउँछ, कति जुकाको अन्डाहरू माटोमा हुन्छ, त्यो नङहरूमा अन्डाहरू फसेर खाएर पेटमा जुगा पर्ने हुन्छ, त्यो जुगाले धेरै समस्याहरू भित्र निम्त्याउँछ। तपाईँहरूले सुन्नुभएको होला, टेपवर्म भन्ने हुन्छ पेटमा, जुन अन्डा हुन्छ अब सागसब्जीहरूमा, माटोहरूमा, अब कसैले भनौँ न टोयलेट गरेको ठाउँमा अब बच्चा कुनै पनि कारणले मुखबाट भित्र गयो भने त्यो अन्डाहरू भित्र जान्छ, त्यहीँ अन्डाहरू फुट्छ, जुगा बन्छ, गएर ब्लडको माध्यमबाट गएर दिमागमा जान्छ, मान्छे बेहोस हुने त्यस्तो बच्चाहरू बुढो हाम्रो उमेरमा पनि भनौँ न त्योहरू त्यो सबै उमेरमा देखिन्छ। त्यसमा माध्यमहरू धेरै छ, माध्यम अनुसार रोगहरू हुन्छ, त्यही नै हो।